आजको यस भिडियोमा तपाईहरुलाई मैले 2083/84 सालमा व्यवसायीहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के छ, महत्त्वपूर्ण कुराहरू, त्यो बारेमा तपाईहरुलाई जानकारी गराउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो एकदमै महत्त्वपूर्ण कुराहरू रहेका छन्, त्यस कारणले गर्दा तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। नमस्कार, म नवराज खड्का तपाईहरु माझमा आज पनि नयाँ कुराहरू चाहिँ लिएर आएको छु। यहाँनिर तपाईहरुलाई मैले देखाइरहेको छु कि व्यवसायीले ध्यान दिनुपर्ने कुराहरू के छ त भन्दाखेरि ज्याला र तलब पाउने सबै कर्मचारीहरूको चाहिँ प्यान नम्बर अनिवार्य बनाउनु पर्नेछ। तपाईहरुले प्यान नम्बरबाट नै ज्याला तथा तलब दिँदाखेरि चाहिँ कर्मचारीहरूलाई प्यान नम्बरबाट प्यान नम्बर राखेर चाहिँ गराउनु पर्ने हुन्छ, तलब दिनुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ प्रति व्यक्ति मासिक 25,000 भन्दा बढीको पारिश्रमिक रकम बैङ्क मार्फत चाहिँ तपाईहरुले दिनुपर्ने हुन्छ, भुक्तानी गराउनु पर्ने हुन्छ भने। त्यसै गरी अर्को रहेको छ, हेर्न सक्नुहुन्छ, माल सामान बिक्री गर्दा प्रत्येकको अनिवार्य भिसिटिएस बनाउनु पर्ने हुन्छ। र त्यसै गरी अर्को रहेको छ भ्याट रजिस्टरहरू आफैले प्रमाणित गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी अर्को रहेको छ अन्तःशुल्कमा दर्ता भएका करदाताहरू चाहिँ अन्तःशुल्क रजिस्ट्रारहरू आन्तरिक राजस्व कार्यालयबाट चाहिँ प्रमाणित गराउनु पर्ने हुन्छ। त्यो पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ भने त्यसै गरी बिलहरूमा चाहिँ याचस कोडको महल हुनुपर्ने र बिक्री बीजक 1 नम्बरबाट सुरु गर्नुपर्ने हुन्छ। प्रत्येक आर्थिक वर्षको साउन 1 गतेबाट चाहिँ तपाईँहरूको 1 नम्बरबाट सुरु हुन्छ बिल, बिक्री बिल। त्यसै गरी अर्को रहेको छ 7 नम्बरमा बिक्री खरिद तथा अन्तःशुल्क खातामा दैनिक कारोबार अनुसार चाहिँ प्रविष्टित गर्नु पर्ने हुन्छ। त्यो काम पनि तपाईँले गर्नुपर्ने हुन्छ। एक व्यवसायी भएपछि तपाईँले गर्नुपर्ने कामहरूमध्ये अर्को रहेको छ व्यावसायिक कारोबार बापत प्राप्त नगद, चेक, क्युआर कोड तथा अन्य कुनै विद्युतीय माध्यमबाट प्राप्त हुने कुनै पनि रकम व्यक्ति मार्फत बैङ्क खातामा जम्मा गर्न नपाइने भनेर भनिएको छ। त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी बिल बुकहरू प्री नम्बर नभएको प्रयोग गर्नुहोस् भनेको छ। यो पनि तपाईँहरूले ख्याल गर्नुहोला। त्यसै गरी वस्तुको कारोबारमा कर दर्ता प्रयोजनको लागि थ्रेसहोल्ड लिमिट रु चाहिँ 50 लाख हो र सेवा वा वस्तु सेवाको मिश्रित कारोबारमा चाहिँ रु 30 लाख रहेको छ भने 10 करोडभन्दा बढी कारोबार गर्ने विद्युतीय बिक्रीको लागि चाहिँ केन्द्रीय बिक्री अनुगमन प्रणालीमा चाहिँ आबद्ध गर्नुपर्ने हुन्छ भने 25,000 भन्दा बढीको नगद भुक्तानी गर्न चाहिँ पाइँदैन। त्यसै गरी शाखा वा गोदाम प्रमाणित नगरी कारोबार गर्दा चाहिँ हरेक पटक 10,000 जरिवाना लाग्ने व्यवस्था गरिएको छ। त्यसै गरी अर्को रहेको छ साउन 1 गते 2083 देखि वा सो लगत्तै चाहिँ आइआरडीको आफ्नो ट्याक्स पेयर लगइनको केवाइटी अपडेट चाहिँ गर्नुपर्ने हुन्छ। त्यसै गरी स्थायी लेखा नम्बर उल्लेख नभएको 2000 भन्दा बढीको बिक्री बाबतको खर्च कट्टी गर्न नपाइने भनेर भनेको छ भने वस्तुहरूमा चाहिँ अधिकतम खुद्रा मूल्य एमआरपी उल्लेख गर्नुपर्ने हुन्छ। त्यसै गरी भ्याट तथा टिडिएस विवरणहरू महिना सकेको 25 गतेभित्र चाहिँ फाइल गरिसक्नुपर्ने हुन्छ। यो थियो आन्तरिक राजस्व कार्यालयद्वारा निकालिएको सूचनामा आधारित एउटा जानकारी तपाईहरुलाई गराएको थिएँ। आगामी आर्थिक वर्ष 2083/84 हामी सबैको लागि सफल रहोस्, शुभकामना, धन्यवाद भन्दै यहाँ तपाईँहरूलाई आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। यो कस्तो भिडियो थियो त भन्दाखेरि व्यवसायीले चाहिँ ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू बारेमा रहेको थियो। हस्त, धन्यवाद।